Hello guys, namaste, welcome back to my Puja Rana YouTube channel. अनि आज चाहिँ हाम्रो गेचुएबी छ अनि हाम्रो होलिडेको आज चाहिँ थर्ड डे हो। आज चाहिँ कति 20 30 यानि कि नेपाली पुस 15। सबैजनालाई पुसे 15को शुभकामना व्यक्त गर्न चाहन्छु। हामी चाहिँ बिहान उठेर ढिलो ढिलो उठ्छौँ नि त काम नभएपछि, अनि नुहाएर अनि फ्रेस भएर खाना पकाएर मासु पकाएको थियो चिकन, अनि खाना पकाएर खाना खाएर अनि सरसफाइ भ्याएर चाहिँ रेडी भएर बसिरहेको छु। अब ड्रेस लाउन बाँकी छ। अनि म चाहिँ बारतलीमा छु, ठ्याक्कै आइरहेको थिएँ, फोहोरको गाडी आयो अनि लग्यो फोहोर। सो म चाहिँ रेडी भइसकेको छु। आज चाहिँ हाम्रो के प्लान छ भन्दाखेरि चाहिँ हाम्रो कम्पनीमा सँगै काम गर्ने एकजना नेपाली दाई हुनुहुन्छ, उहाँको वाइफ हुनुहुन्छ जापानिज प्लस फिलिपिन्स। अनि उहाँले चाहिँ हामीलाई एकदम धेरै केयर गर्ने, माया गर्ने, अनि हामीलाई एकदम धेरै नेपाली भनेर नेपालीसँग बिहा भएको भएर कस्तो माया गर्नुहुन्छ। अनि उहाँले चाहिँ हामीलाई कोकोरामाची आउनु, हामी घुमाउँछु न्यु इयरमा, न्यु इयरको लाइटहरू देखाउँछु, यत्रो भ्याकेसन छ 12 दिनको लगभग, अनि 12 दिनको भ्याकेसनमा भनेर भनेको थियो। अस्ति नै एउटा आइतबार र शनिबारको होलिडेमा पनि बोलाएको थियो, त्यति बेला हाम्रो मेसो भएन र गएन, अनि होलिडेमै जाउँला भनेर बसेको। अनि उसले चाहिँ हामीलाई 3 तारिकको डेट दिइरहेको थियो। अनि हामी चाहिँ 3 तारिकमा अलिक बिजी हुन्छ, हामीलाई चाहिँ अलिकति बाहिर जाने प्लान छ क्या हाकातातिर, अनि यहाँ सिटीबाट बाहिर अर्को सिटी नै होला सायद। अनि त्यो भएको भएर अनि हामीले चाहिँ मैले चाहिँ हिजो कल गरेर के अरे हामी चाहिँ त्यो बेलामा यसोकासी बिजी हुनेछौँ, हाम्रो अर्कै प्लान बन्यो, त्यही भएर भोलि अथवा डे आफ्टर टुमारो पर्सि भेट्न सक्नुहुन्छ भनेको। अनि उनीहरूले चाहिँ भोलि बेलुका 5, 5:30 बजी आइज भनेर टाइम दियो। अनि त्यसपछि हामी चाहिँ अनि अहिले चाहिँ 1:30 भइसकेको छ, अनि रेडी हुँदैछौँ। अनि अब हामी चाहिँ उहाँ कोकोरामाची जान लागिरहेका छौँ। अनि बेलुका भेट्नुको रिजन चाहिँ के हो भन्दा न्यु इयर लाइट चाहिँ राति हुन्छ नि त, सो त्यही भएर हो। अब हामीलाई यहाँ कस्तो छ के छ थाहा छैन, फर्स्ट टाइम हो नि त न्यु इयर जापानमा। अब आएको 3 महिना भयो, 3 महिनामा हामी न्यु इयर परेर हेर्न लागिरहेको छौँ। अनि त्यसपछि कस्तो हुन्छ के हुन्छ म तपाईँहरूलाई देखाउने नै छु, किप अन वाचिङ। अनि त्यसपछि हामी चाहिँ अब आज चाहिँ साइकलमा जाँदैनौँ सायद, खै अब एकैसम्म चाहिँ साइकल गरेर साइकल राखेर एकैबाट चाहिँ देन्स्या भनेको रेलमा जान्छौँ कि जस्तो लागेको छ। डाइरेक्ट कोकोमारामा झर, त्यसपछि हामीलाई फोन गर भनेको छ उनीहरूले। सो के के हुन्छ म तपाईँहरूलाई देखाउने नै छु, आजको दिन कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने नै छु। अनि त्यही नै हो, ह्याप्पी न्यु इयर सबैजनालाई, न्यु इयरको एडभान्समा शुभकामना। अनि सँगसँगै म आजको भिडियो आज क्लोज गरेर राख्न पनि सक्छु, होइन भने अब यो छुट्टीभरिमा के के गर्छु सबै एकैचोटि देखाउन पनि सक्छु, तर सायद आजको आज नै एन्ड गर्छु होला। अनि त्यसपछि अरू त त्यही नै हो, यस्तै भइरहेको छ, चलिरहेको छ। फ्यामिलीसँग बोल्ने, मिस गर्ने नेपाललाई, यत्रो भ्याकेसन छ, नेपाल जान मन लागिरहेको छ। नेपालमा एक दिन दुई दिन भ्याकेसन हुँदा त म कहाँ कहाँ पुगिसक्ने मान्छे, जापानमा आएर चाहिँ यहाँ घरमै बस्नु परिरहेको छ। नुहाइ धुवाइ गऱ्यो, मोबाइल हेऱ्यो, फ्यामिलीसँग बोल्यो, यसँग साथीहरूसँग बोल्यो, यता बोल्यो उता बोल्यो, अनि खायो पकायो, यस्तै गर्दै दिन गइरहेको छ। अलिअलि निहोङ्गो प्र्याक्टिस पनि गर्नु पऱ्यो, अलिअलि पढ्छौँ, पढ्नु पनि पऱ्यो। अब यहाँको सिकाएको लाइफ स्टाइलको लागि चाहिँ निहोङ्गो बिना त गाह्रै छ, त्यही भएर नर्मल कन्भर्सेसनहरू गर्न, मिनिङहरूको लागि अध्ययन गरिरहेको छौँ। पढे त धेरै राम्रो नै हो, तर हामीले अलिक ध्यान दिन सकिरहेको छैनौँ। सो त्यही नै हो। अब आज हामी जान्छौँ न्यु इयरको लाइटमा। अनि हामी चाहिँ अब यो छुट्टीभरि के के गर्छौँ म तपाईँहरूलाई ब्लगमा अपडेट दिने नै गर्नेछु। अनि अस्ति हामी चाहिँ शनिबार चाहिँ खाइमनु गयौँ, अनि फ्राइडे पनि गएको थियौँ। यहाँ चाहिँ 5 दिन बन्द हुन्छ भन्ने कुराहरू सुनेको भएर अनि त्यसपछि अनि एक हप्तालाई पुग्ने यताउता गइरहेको छौँ। अनि अब सायद म तपाईँलाई नयाँ अपडेट दिन्छु। यहाँ चाहिँ एकजना अर्को नेपाली साथी पनि आउँदै हुनुहुन्छ, यो होलिडे पछि 10 तारिकतिर आउनुहुन्छ होला सायद। हाम्रै कम्पनीमा काम गर्नुहुन्छ। उहाँ चाहिँ केही समयको लागि 1-1.5 महिनाको लागि यहाँ बस्नुहुन्छ। उहाँको रुम फिक्स नभइन्जेल चाहिँ हामीसँगै बस्नुहुन्छ। हामीले चाहिँ उहाँलाई हेल्प गर्न लागिरहेको छौँ। अब नयाँ साथी पनि आउनुहुन्छ, के हुन्छ कस्तो थाहा छैन। अब यहाँ नयाँ नेपालीहरूलाई भेट्ने गाह्रो छ, त्यही भएर हामी 3जना भए नि हुने भयौँ भन्ने छ। अनि हामीले चाहिँ सधैँभरिलाई राख्ने प्लान गरेको थियौँ, तर यहाँ एकदम कन्जेस्टेड छ क्या, एकदमै साँघुरो छ दुईजनालाई एडजस्ट गर्नलाई पनि कोठा। अनि तर अब 3जना बस्दाखेरि सहज त हुन्थ्यो पैसाहरूदेखि लिएर एभ्रिथिङ होइन, तर पनि अब।
लामो समय बस्दाखेरि अप्ठ्यारो होला, नयाँ साथी के हो कसो हो, अझ त्योभन्दा पनि साङ्ग्रोको हिसाबले चाहिँ हामीले चाहिँ 1-1.5 महिनालाई मात्रै अर्को कोठा नपाएर फिक्स नभइन्जेलसम्म चाहिँ बस्नु भनेर हेल्प गरेका छौँ। नेपालीले नेपालीलाई हेल्प गर्नुपर्छ, किन भन्दा उहाँ चाहिँ हामीसँगै आएर 3 महिनादेखि विथआउट काम सेम भिजामा बसिरहेको रहेछ। अनि त्यही भएर हामीलाई माया लाग्यो। अनि त्यसपछि हुन्छ त नि भनेर अनि यहाँ कोठा नभयो भने कम्पनीमा काम पनि फिक्स नहुने जस्तो भएको भएर अनि हामीले चाहिँ हुन्छ भनेर सहयोग गऱ्यौँ। सो सेवा नै धर्म हो जस्तै अब भनौँ न। अनि अब उसले अब पैसा नदिकन बस्ने कुरा त भएन, जापान जस्तो ठाउँमा हामीले फ्रीमा राख्न त सक्दैनौँ। 4-5 दिन अलि दिन भए त हुन्थ्यो, 1-1.5 महिना 2 महिना अब कति लाग्छ, चाहिँ सेयरिङमै बस्छौँ। अनि त्यही नै हो। अब यो उसमा चाहिँ हामी जापानिज रेस्टुरेन्टहरू पनि जान्छौँ होला, ट्राई गर्छु दिदी र म। अनि त्यतातिर अरू अरू अपडेट भिडियोहरू के के हुन्छ म देखाउने नै छु। Keep on watching, don't forget to like, comment, share and subscribe. See you. अब म एकैचोटि तपाईँलाई ड्रेस लगाएपछि देखाउँछु अनि हिँड्ने बेला पनि देखाउँछु। म चाहिँ नाइटीमै छु। अनि आज चाहिँ चिसो धेरै हावा लागेको छैन, अलिअलि ठिकै छ, एकदम चिसो हावा लाग्छ क्या जापानमा चाहिँ। अनि अस्ति एक दिन चाहिँ हल्का पानी, म सुतिरहेको थिएँ शनिबारको दिन, अनि हल्का पानी सँगसँगै घाम सँगसँगै स्नो आइरहेको थियो। अनि मलाई दिदीले उठाउनु भएको थियो। अनि दिदीले उठाउँदाखेरि चाहिँ म निन्द्रामा उठेर ठ्याक्क हेर्ने पनि हल्का त देखेँ मैले स्नोफल भएको ठ्याक्कै। अनि उठ्ने पनि अनि स्नो पनि सक्यो के। सो अनि स्नो धेरै आउनै सकेन। अनि अलिअलि चाहिँ मैले आँखाले चाहिँ अनुभव गरेँ, भिडियोमा क्याप्चर गरेको राम्रोसँग देखिएन। सो अब सायद छिटै नै आउँछ होला यहाँ चाहिँ हिउँ भन्ने मलाई लागिरहेको छ त्यो भाइब्सले चाहिँ। सो अब म चाहिँ दुब्लो देखेको छु होइन साथीहरू, म दुब्लाइरहेको छु। अनि यहाँ हेर्नुहोस् जापानको घरहरू यस्तो हुन्छ, यहाँ गाउँ जस्तो छ यहाँ त, तर गाउँ होइन यो सिटी नै हो। अलिकति भित्र भएको भएर ठुल्ठुलो त्यो बिल्डिङहरू चाहिँ यता अलि छैन, अलि उता उता चाहिँ छ। अनि सबैजनाले भन्नुहुन्छ कि मलाई के भन्नुहुन्छ भन्दाखेरि दुब्लायो दुब्लायो किन दुब्लाएको पूजा भनेर। सो मैले चाहिँ त्यस्तो दुब्लाउनुको लागि वेट मेन्टेन गर्नुको लागि वेट लस जर्नीहरू के पनि गरेको छैन। मैले चाहिँ हेल्दी नै फुडहरू खाइरहेको छु यहाँ आएपछि चाहिँ नेपालमा भन्दा। अनि त्यसपछि काममा जानुपर्छ, फ्यामिलीबाट टाढा आएपछि अलिअलि स्ट्रेस त भइ नै हाल्छ, मिस भइरहेको छ, फ्यामिलीको याद आइरहेको छ, गाह्रो हुन्छ होइन, अझ स्पेसल्ली छोरीको। अनि त्यसपछि काममा जाँदा साइकलमा अब गइन्छ नि त, नेपालमा त कहाँ साइकल चलाइन्थ्यो। अनि उस भएको भएर अनि साइकलमा जाँदा 45 मिनट, आउँदा 45 मिनट, अनि काममा 10 घन्टा उभिँदाखेरि त अभियसली नै दुब्लाउने नै भयो। तर अनि ठ्याक्क अनि मेरो नानीले पनि ब्रेस्ट फिडिङ छोडेको, अनि ठ्याक्क छोडेपछि 1-2 महिनामा म यता आएँ। अनि त्यस्तो भएको भएर अनि बिस्तारै अब सुत्केरी मासु पनि घट्यो होला भन्ने लाग्छ मलाई चाहिँ। मैले चाहिँ त्यस्तो केही गरेको छैन। अनि सबैजनाले भन्नुहुन्छ टिकटकमा म्यासेजहरूमा होइन, अनि फेसबुकको म्यासेजहरूमा पनि स्किन ग्लो आयो जापान गएपछि, किन ग्लो भएको भन्छन् होइन। मैले चाहिँ स्किन ग्लोको लागि पनि केही गरेको छैन, तपाईँहरूको हेर्ने दृष्टिकोण नै त्यस्तै फरक भएको हो। अनि मैले चाहिँ अलिकति यहाँ आएपछि चाहिँ त्यही नै होला, अब खानपिनहरूले नै होला। अनि हावापानी पनि यहाँ अब नेपालको कम्पेयरमा चाहिँ राम्रो छ, किन भन्दाखेरि धुलो धुवाहरू छैन। अब स्वच्छ नेचुरलको हिसाबमा त अब नेपाल पनि one of the best country हो होइन। अनि आफ्नो जन्मभूमि झन् राम्रो लागिहाल्छ। तर अब यहाँको वातावरण पनि राम्रै छ, ठ्याक्कै जस्तो नेपालको जस्तै मौसम लाग्छ क्या मलाई यहाँको हावापानीहरू यताउता। अलिकति बढी हावा चाहिँ लाग्छ, तर झन् हाम्रो घर हेम्जातिरको जस्तै छ कि यहाँ जाडो पनि ठ्याक्क त्यत्तिकै छ। त्यस्तो जापानमा टु मच जाडो गर्मी जाडो हुन्छ भन्नुहुन्छ अरूले, तर मलाई त्यस्तो लागेको छैन, किन भन्दा हेम्जामा पनि योभन्दा पनि जाडो हुन्छ जस्तो लाग्छ। अनि यहाँ चाहिँ अलिकति बढी हावा चाहिँ लाग्दो रहेछ, घाम ताप्न नपाइने। अनि आज हल्का लागेको छ घाम चाहिँ, आज त्यति धेरै हावा लागेको छैन, अहिले लाग्छ होला। अनि त्यही नै हो। अनि स्किनको लागि चाहिँ अब हेल्दी फुडहरू नै हो, अब एक्सर्साइज पनि हुनुपर्ने रहेछ होला। अनि त्यसपछि पानी चाहिँ अझ मैले यहाँ खाएको पनि छैन, नेपालमा हुँदा यति पानी खान्थेँ, यति पानी यहाँ त डाइरेक्ट धाराको खानुपर्छ। अनि झ्याप्प खानु मन नलाग्ने, अनि ततायो उमालेको पानी अनि अड्कलेर खाँदा। अनि कम्पनीमा फेरि घर बस्दा त बरु पानी धेरै खान्छ, कम्पनीमा फेरि काम गरिरहेको हुन्छ, घरिघरि टोइलेट जानलाई झ्याउ भएको भएर मैले पानी अलिक कम खान थालेको छु। जान त पाइन्छ, त्यही पनि कति जानु है, 2-2 घन्टाको ब्रेक हुन्छ, अनि 2-2 घन्टामा गयो, बिचमा एकचोटि गयो गर्दा त त्योभन्दा पनि धेरै जानुपर्छ भयो भने त अनि मलाई अलि असहज फिल हुन्छ, किन भन्दा मलाई एकदम धेरै टोइलेट जानुपर्छ। अनि त्यसपछि मैले चाहिँ अरू चाहिँ के गरेको छु भन्दा नेपालबाट ल्याएकै कस्मेटिक आइटमहरू युज गरिरहेको छु अहिलेसम्म। अनि त्यसपछि एउटा चाहिँ स्किन केयरको प्रडक्ट चाहिँ मैले नयाँ के युज गरिरहेको छु भन्दा तपाईँहरूले हेर्नुहुन्छ होला, भाइरल कोरियन रिडल्स सिसाको त्यो स्किन केयर प्रडक्ट कोरियन, त्योवाला चाहिँ मैले अलिक एक्सपेन्सिभ हुँदो रहेछ, त्योवाला चाहिँ ट्राई गरेको छु। त्यो चाहिँ मैले खास किन्नु खोजेको चाहिँ क्रिमवाला हो, एकचोटि ल्याएर पत्तावाला ट्राई गरेँ, त्यो चाहिँ राम्रो लागेर त्यसको रिभ्यू राम्रै लागेको भएर बट्टावाला किन्छु भनेर गएको। मैले चाहिँ किन्न त किनेँ, अलिकति डिफ्रेन्ट परेछ क्या, त्यो फेस प्याक परेछ क्या त्यसमा। तर त्यो त्यही लगाइरहेको हुन्छु, तर त्यो क्रिमवाला चाहिँ मैले अझै पनि लाउनु पाएको छैन। किन्दाखेरि चेगाइमास भएछ क्या, गल्ती भएछ। अनि तर अब पछि फेरि किन्छु होला। तर पनि त्यो पनि राम्रै छ, 2700 समथिङ कति हो, लगभग 2700को स्किन केयर प्रडक्ट मात्रै एउटा है, नेपाल जापानमा कोरियन। अनि त्यही भएको भएर नि होला। अनि बिस्तारै बिस्तारै त्यस्तै नै छ। स्किन ग्लो त तपाईँहरूले देख्नुभएको होला, अलिअलि एडिट पनि भइ नै हाल्छ टिकटकमा यताउता। अनि दुब्लाएर छाला चाउरी परेपछि यस्तो हुन्छ, अलिकति खुम्चिँदो रहेछ क्या, यहाँ चाहिँ अलिक खुम्चेको जस्तो देखेको महसुस हुन्छ मलाई। अनि यही नै हो, मैले नयाँ टप किनेको। किप अन वाचिङ, हेर्दै गर्नु होला। गाडी यहाँ जापानको लाइफ स्टाइलमा चाहिँ गाडी एकदम महत्त्वपूर्ण हुँदो रहेछ। सबैको गाडीमै सुत्छ, गाडीमै खान्छ, सबै थोकै हुन्छ नि, यस्तो एकदम बिजी यसोकासी हुन्छ नि त सबैजनाहरू, त्यही भएर गाडी नै घर जस्तो हुँदो रहेछ यतातिर। हाम्रो तर छैन, होप कुनै दिन हुनेछ। Bye bye. अनि अर्को अपडेट चाहिँ मैले चाहिँ त्यो हामीले चाहिँ यो सिमलाई चेन्ज गराएर यो डोकोमोको सिम छ क्या हामीसँग, राकुतेनमा लैजान लागिरहेको छौँ। यो जनवरीको हामीले पे गरिसकेको भएर यो जनवरीभरि यही नै गर्छौँ। फेब्रुअरीबाट चाहिँ हामी राकुतेन युज गर्छौँ, घरमा इन्टरनेट गर्दैनौँ, अनलिमिटेड डेटा भएको भएर हामीले चाहिँ त्यो नै युज गर्छौँ। म्यापहरू हेर्न अन्त अन्त जाँदा पनि हामीलाई मोबाइलमै धेरै युज हुन्छ। यहाँ चाहिँ टिभीमा युट्युब चाहिँ त्यत्तिकै चल्दो रहेछ, अनि त्यही भएर युट्युबको लागि चाहिँ टिभी नै छ। अनि नेट चाहिँ अब हामीले यहाँको कट गरेर हामी राकुतेन युज गर्नेवाला नै छौँ। अनि हामीले चामल पनि अर्डर गर्नु छ, चामल सकियो 1.5 महिनामा एक बोरा 30 केजीको दुईजनाले खाँदा कति खान्छ मलाई सोच्नुहोस्। हामीले चाहिँ छुट्टीको दिनमा चाहिँ एक छाक चाहिँ खाना खान्छौँ। अनि त्यसपछि रामेनहरू यहाँको एकदम हेल्दी हुन्छ नि त, सबै चिजहरूमा त्यस्तो जङ्क फुड टाइपको हुँदैन, त्यही भएर यहाँको मान्छेहरूले धेरै जस्तो खाना खाँदैन। त्यो पनि हामीले चाहिँ नेपालको बानी भएको भएर नेपाली शरीर भनेर चाहिँ दुई छाक पनि भात खाने गर्थ्यौँ पहिला पहिला। अब बिस्तारै बिस्तारै चेन्ज गर्ने भनेर चाहिँ हामीले रामेन, उडन भनेको चाहिँ चाउमिन यस्तै यस्तै खान थालेका छौँ। अझ काममा जाँदा त बिहान बेलुका भात नै खाइरहेको हुन्छौँ। अनि त्यसपछि तर घरमा बस्दा चाहिँ सुत्यो उठ्यो खायो मात्रै गर्नुभएको भएर एकचोटि भात खान्छौँ, एक बेलुका चाहिँ त्यस्तै केही खान्छौँ। अनि त्यसपछि चिया कफीहरू त भइ नै हाल्छ। अनि हामीलाई चाहिँ के भन्छ भन्दा जापानिजहरूले अनि कम्पनीमा साथीहरूले अनि हुन्छ नि, तिमीहरू त धनी जस्तो रहेछस्, दुई चाक भात खान्छस्, जापानमा आएर यस्तो महँगो कोमे भनेको चामलको भात खान्छस् भनेर भन्छ कि हामीलाई। अनि कति पर्छ भन्छ, अनि 30 केजीको 17,000 18,000 पर्छ भनेर भन्यो भने, अनि त्यसपछि त त्यत्रो एक्सपेन्सिभ हुँदो रहेछ। यहाँ अरू अरू खानाहरू पनि जापानकै राम्रो हुन्छ, जापानिजहरूले धेरै भात खान त खान्छ, तर तिमीहरूले जस्तो धेरै चाहिँ खान्न, त्यही भएर तिमीहरूले पनि यो गर्न सक्छौ, यस्तो यस्तो अप्सनहरू हुन्छ भनेर सिकाइरहेको हुन्छ। तर हामी भात बिना बाँच्न सक्दैनौँ, कम्पनीमा पनि धेरै जस्तो भात लाने हामी दुईजना नै हो। अनि अरूहरूले अब अरू अरू ब्रेडहरू, पानहरू अनि त्यस्तै यस्तै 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 खाएर बसिरहेको हुन्छ। अनि फलफुलहरू यताउता हामीले अरू पनि खान्छौँ, तर हामीले ब्रेकमा खान्छौँ, त्यो बाहेक भात पनि चाहिने क्या हामीलाई चाहिँ, नेपाली हो नि त। अनि त्यही नै हो, अनि त्यही हो। ल किप अन वाचिङ, बाई, हेर्दै गर्नु होला। Guys, I am ready. मेरो आजको आउटफिट टुडे हेर्न सक्नुहुन्छ। मैले चाहिँ हाइनेक लगाएँ, कोट लगाएँ, साइड ब्याग भिरेँ, जिन्स लगाएँ। अब जुत्ता लाउँछु, बुट लाउँछु, जुत्ता लाउँछु थाहा छैन। चस्मा लगाएँ, मास्क लाउनु लगाइरहेको छु। दिदी पनि आज कोट लाउनु भएको छ। अब हामी जान्छौँ, किप अन वाचिङ। साइड ब्यागमा चाहिँ हामीले खाजा हालेका छौँ। सो आज चाहिँ के के गर्छ देखाउँछु। साइड ब्यागमा चाहिँ मैले जायरो कार्ड अनि एटिएम क्यास कार्ड अनि पैसाहरू अनि चाउचाउ अनि अलिकति खाजा हालेको छु। अनि अहिले चाहिँ यहाँ जापानमा चाहिँ बढिरहेको छ क्या त्यो भाइरस, कोभिड टाइपकै हो, इन्फ्लुजन हो कि के भन्छ। सो मास्क त छोड्ने कुरै नै भएन। सो ब्ल्याक जुत्ता नै लाउँछु होला, सेतो लाऊँ। गाइस, हामी चाहिँ रेडी भएर निस्किसकेका छौँ। कस्तो सेकेन्ड टाइम ए थर्ड टाइम चाहिँ हामी ट्रेनमा चढ्न लागिरहेका छौँ आज। नै आएन। अब हाम्रो तातो पानीको र नर्मल पानीको ग्यासको र पानीको बिल आउनु बाँकी छ, त्यो चाहिँ भएर हामी चेक गरेको। हेलो दिदी, हाई, कहाँ जान लागिरहेको छौँ हामी आज?
हेलो। कोकोरा।
माची with our friends, beautiful soul भएको फ्रेन्ड्सहरूसँग जान लागिरहेको छौँ।
नेट चलिरहेछ।
सो यस्तै नै चाहिँ हाम्रो अपार्टमेन्ट देख्नु सक्नुहुन्छ है, राम्रो ल्याङ्ग्वेजबाट।
ला के त यो?
ल दोस्ती पक्का, खर्च आफ्नो
यस्तो त हुँदैन, यस्तो त त्यो पोजिसनमा नै हुँदैन।
दैलो। जापानमा साथीहरू ठ्याक्कै ट्रेन आउने बेलामा यो बलेर यो बन्द हुन्छ, सट्ट ट्रेन आउँछ यसरी अनि सकिन्छ। देख्नुहुन्छ कस्तो सिस्टम छ, अटोमेटिकल्ली यो हुन्छ। नान्दे ऊ खोले देख्नुभयो?
मुखेन त्यस्तो टाइप होइन कि अलि अलि थोरै त्यो चाहिँ उयो भएर नत्र भए धेरैसँग चाहिँ राम्रो नै छैन।
मिल्छ, म पनि त्यही हो सेम। खासै त्यस्तो दुश्मन कोही छैन क्या मेरो,
अँ, त्यही हो।
जस्तो एजसँग नि जस्तो मान्छेसँग नि मिलिदिन्छु म।
हो, त्यस्तो हुन सिक्नुपर्छ। झन् त मेरो जस्तै माडी यतिखेर बोले अब सँगै आउने जाने त्यो गरेपछि अब पैसा भाडा नि त सुझो नि त होइन।
कि
200मा पास हुने होइन, 199 आएर फेरि अनि मान्छे पनि ठ्याक्कै नआएको, अनि
सन्नी महल एकी हाम्रो घर नजिकैको स्टेसन, घर नजिकैको स्टेसन चाहिँ सिमोस्ने एकी हो। हामी चाहिँ पहिला सुरुमा यहाँ आउने बेलामा चाहिँ हराएको थियौँ के, घर जान सकेर नचिनेर, बल्ल अहिले त चिन्छौँ।
घर जान नसकेर
अनि हेल्प मागेर एकजना कपालले हामीलाई पुऱ्याइदिनु भएको थियो। एकीबाट यहाँ झऱ्यौँ, यहाँबाट घर जाने थाहा छैन। हामीलाई लगभग 15 मिनट जति लाग्छ हिँड्दै आउन। सो हामी हिँड्दैछौँ, हामी नरिबामा जाँदैछौँ। जतै नि कोखरामा चाहिँ जाँदैछौँ।
अन्ली।
कसरी है डन बिल यो यहाँ देखाउने नि कहाँ हो? यता। ल
अरे कति बजी भने यन कति भने?
41 45
कता यता जाने कि कता जाने? ए नरिबा यो दुई भन्यो होइन?
2 1 2 हामी यता जान्छौँ।
ए टु नरिबा भन्ने।
ऊ देख्नुभयो कोकोरा 41 हो क्या।
खै 41 त्यो कोकोरा भने कसरी थाहा पायो?
ऊ त्यहाँनिर इङ्ग्लिसमा लेखेको थियो त अघि भर्खरै, त्यो कोकोराको खान्जी हो, देख्नु भएन?
ए ऊ कोकोरा 15:41
ट्रेन 280 280मा हामीले काट्यौँ कोकोराको। त्यहीँ हुन्छ रेट टाइम पनि त्यहीँ लेखेको हुन्छ। काटिसक्यौँ, वेटिङ छौँ, यहाँ आउँछ अहिले ट्रेन। खै टाइमिङमा आएन त, नान्दे। सो जाडो हुन सुरु हुन लागिरहेको छ, भोक पनि लाग्यो अलिअलि। हेरौँ है कति बजी आउँछ, टाइमिङ कस्तो रहेछ जापानको। एक 3-4 मिनट 5 मिनट त भइहाल्छ नि जसको नि, होइन? होइन दिदी, जापानको टाइमिङमा आयो त आएन।
हुने भन्नु त।
41 भइसक्यो भनेको त, ठ्याक्कै 41 भयो। हेरौँ है त ठ्याक्क कतिमा आउँछ म भन्छु है त। जापानको टाइमिङ कस्तो हुँदो रहेछ। ए बिक्कुरी ढिलो लाग्यो।
ए युकुरी बिक्कुरी भन्ने।
इक्कुरी इक्कुरी नन्दे इक्कुरी। आयो आयो आयो। टाइमिङ त हो के, 1 मिनट लेट भयो, 1-2 मिनट त भइहाल्छ नि नर्मली।
उठौँ।
नोटिस आइसक्यो।
ए यही हो त।
आएको त आयो त, स्टिल वेटिङ।
साउन्ड देख्नुभयो? आयो आयो, हामी तलै जाने रहेछ, देख्नुभयो?
कता तल?
ल ल, यस्तो खिच्दै यसमा खिच्दै झर्नु है।
त्यही त खिचिदिउँ।
ल सिटै छैन, प्याक।
यता के त
तल जान्छ क्या। ल उभिनु पऱ्यो। ट्रेन भनेर चिर्नु पऱ्यो नि।
लाग्यो त।
ご乗車ありがとうございます。この列車はワンお乗り換えです。開くドアと足元にご注意ください。
Hello भन्ने बेला आयो साथीहरू, कस्तो हुन्छ
त्यही हो क्या।
झरी कोकोरामा झऱ्यो है, हो कि होइन थाहा छैन। अब यहाँबाट हामी कहाँ पुग्छौँ हेरौँ ल। यतापट्टि अर्को ट्रेन छ माथि, उए यस्तो हुन्छ चढ्ने। ओसाका टोकियो जाने, यो चाहिँ हाकाता जाने सिनकानसेन। यता टिकट, यता फ्यामिली मार्ट। क्या सुविधा हुन्छ यार जापानमा। ट्रेन चाहिँ ठुलो रहेछ, यहाँबाट चढेर झऱ्यो।
हाकाता जानेहरू यहाँ हो कि खासमा टिकट गर्ने?
वाउ रहेछ। Cutie cutie cutie.
Digital
Station यस्तो ठुलो छ हेर्नु साथीहरू, कोकोरा। ल हामी चाहिँ यस्तो खान लागिरहेको छौँ, भोक लाग्यो नि त। अब कोकोरा माथिमा त झऱ्यो, अब के के हो कस्तो थाहा छैन। एकछिन डुल्छौँ आफ्नै तालले बिन्दास। 5:30 बज्ने बेलातिर उनीहरूलाई फोन गर्छौँ। नेपाली हो नि त, वाइ वाइ चाउचाउ नखाएर त हुँदै हुन्न। सो हामी वाइ वाइ चाउचाउ खाँदै बाटो क्रस माथि माथि।
सबै रकेट गएछ फेरि हेर आकाशबाट लामो।
हामीले चाहिँ फोन गरिसक्यौँ, उहाँहरूले चाहिँ न्यु इयरको लाइटहरू हेर्ने राति रमाइलो हुन्छ, अहिले त रमाइलो छैन भन्नुभयो। सो हामी चाहिँ अब 1 घन्टा जति चाहिँ आफै डुल्छौँ, अनि उहाँहरू आएपछि चाहिँ उहाँहरूसँग डुल्छौँ। हामीले 7-Elevenमा कोही किन्यौँ, चेयर्स गरौँ, चेयर्स। चिसो भयो कि तातो कोही मिल्कको कति 350मा 17 रुपियाँ फिर्ता आयो भनेपछि अब कति हो विचार गर्नु हिसाब गर्नु।
333 ले छ
333 हो। यहाँ खायौँ हामीले 7-Elevenमा, यहाँ खाइरहेको छौँ कोही। चेयर्स।
एउटा एउटा।
कोही जापानमा चाहिँ कस्तो सुविधा छ भन्दा साथीहरू, जापानमा हुनेलाई त थाहा छ, नेपालमा हुनेलाई चाहिँ सुरु सुरुमा आउँदा थाहा थिएन, मलाई पनि थाहा थिएन। कोम्बिनीमा चाहिँ कोही मजाले हाल्यो नि त, सरी सुमिमासेन।
ए गोटी तिम्रो खाम त कस्तो छ? ल तिमी चाहिँ चाख, मैले हालेको छैन। कस्तै छ
मिठो यो हो, यस त्यो चिया जस्तो छ, यो कफी जस्तो छ।
तिम्रो?
यसरी खाएको क्या खानु के हुन्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ होइन खाजाहरू खानु मन लागे खानाहरू प्याकिङ सबै कम्पनीमै पाइन्छ के। एभ्री 24 घन्टा भोक लागे पनि हामी जान मिल्छ खानालाई। हामीले तातो कोही खाइरहेको छौँ। यहाँ चाहिँ त्यस्तो क्याफे सप भनेर छुट्टै चाहिँ खासै हुँदैन, अनि यसरी नै किनेर खाने हो कि।
हामी सिधै जाने कि तिनीहरूसँग? अब त 5 बजिसक्यो त।
हट कोही 7-Elevenको टोइलेटमा नेपालीलाई भेट्यो। गाइस हामीले 3जना नेपाली बहिनीहरूलाई भेट्यो, स्टुडेन्ट भिजामा आउनुभएको रहेछ। अनि उहाँहरूलाई चाहिँ
फोटो उनीहरूको त खिचेको छैन, भेट्यौँ भनेर मात्र भनेको, भिडियो बोलेको होइन।
ऊ पारी हिँडे अप्ठ्यारो लाग्छ नि त खिच्न। अनि सब खुसी लाग्यो उनीहरूलाई भेटेर। अनि त्यसपछि हामी हलाल सप सोध्यौँ, अस्ति नै आएको हलाल सपै रहेछ, त्यही रहेछ। सो यस्तै छ, खुसी लाग्यो। अब उनीहरू पनि आउनु लागेको छ, कल आयो।
उनीहरूको आशा भनेर
बल्ल अब उनीहरूसँग भेट हुन्छ। कोकोरा एकीमा फेरि हामी जाँदैछौँ अघि झरेको ठाउँमा। सो अब के के हुन्छ हेर्ने नै छौँ, त्यही नै हो।
राम्रो बोल्यो र अघि आएको बाटो अब चाहिँ थाहा भयो।
म्याप बिनाको चिजु बिनाको लाइफ स्टाइल भेरी मुजुकासी।
दाइ विदेशदेखि
अघि नै बिर्सिनु भयो कोकोरामा चाहिँ न्यू एक्सपिरियन्स। हजुर, जापानमा आउनुभएको कति भयो भन्नु छिटो?
मैले त एक महिना नि।
कस्तो हुँदैछ जापान? कसै खान्छु
とても面白い。
अमसिरै इन्ट्रेस्टिङ।
はい。お正月の電車見て。皆さんの
ओहो ल, ओमेदेतो गोजाइमास, आगेमासिता ओमेदेतो गोजाइमास। अहिले भन्ने बेला भएन, 1 तारिक पछिमा भन्ने हो अरे खास त्यो। कसलाई कुरिराख्नु भएको छ?
नेपाल हितो।
आन कन्दो चाहिँ
नेपाल हितो ए फुफू भनेको त जोडी होइन, नेपाल फुफू जोडी।
फुफू इन्ट्रान्सलाई अघि भन्नु थियो इरिगुची र देगुची।
ए इरिगुची,
देगुची बस हेर्नुहोस् साथीहरू,
इरिगुची बाहिर निस्किनु ल।
कता रे बस्ने?
यो
के छ अरे नजिकै दिदी? ओ निहङ्गो वाकारिमासु का?
ऊ चाहिँ
वाकारिमासेन वाकारिमासेन वातासी वा हाई हाई दाके।
सिमोस सेन्टर कोकोरा।
जापानमा मान्छेले मान्छेलाई भेट्न गाह्रो छ साथीहरू, है दिदी?
है है।
अघि नैबाट अहिलेसम्म भेटेकै छैन। म्याप पठायो, कता हो कता म्यापबाट हेर्दा पनि। सो अब 6:11 भइसक्यो, अब चाहिँ भेट्छौँ होला भन्ने आशा छ, हामी हिँड्दैछौँ। सो अब हेर्छौँ हेर्छौँ हेर्छौँ।
त केटी मान्छे बेस्ट
फाइनली भेट हुन लाग्यो है एक अगाडि फ्यामिली मार्टमा। भिड हेर्नुहोस् जापान।
यसमा चाहिँ यो चाहिँ सायद लङ बस होला होइन, कोकोरामा गएर अनि
टोकियो जाने हो कि यो ओसाका जाने बाटो हो कि ओसाका टोकियो? हेर्नु त सबको सुर्केस छ सायद होला है, यो जान्छ होला यो बस। दुई बस जानलाई चाहिँ सबै सुर्केस लङ ट्राभलकै हुनसक्छ लाइन बसमा धरी। अनि
はエスカレーターの隙間に注意ください。
left ए यो लाइट भन्नुभयो रहेछ होइन, गु रहेछ त्यहाँ। कस्तो हामी त यता नआएर हो क्या हामीले मेसो नपाएको। लु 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 न्यु इयर।
यहाँ चाहिँ मन्दिर हाल्छु है।
ए कोकुरा। ए ल
पहिला उताबाट खिच्दै जाउँ।
ए ल ए यही भन् ल।
Then send family.
हजुर यहीँ ए
उता।
हजुर लु लु। वाउ, सेल्फी राम्रो आउँदो रहेछ।
जाडो छ।
राम्रो आइरहेछ।
My hair.
Happy new year कोन्मोचान।
Happy New Year.
Okay, wow, very nice place. कस्तो हल्लिएर आयो पुल, कस्तो रिगटा लाग्यो जस्तो भएको के। Thank you so much.
ल यहाँ पनि खिच्दा हुन्छ, राम्रो देखिन्छ background.
Kokura, 私の場所。
किन रिगटा लाग्यो मलाई?
यता यता अलिक यतापट्टि आउनु
नै हो हाम्रो त। वाउ,
Now no light. Christmas many more light. Very राम्रो.
हामी चाहिँ इटालियन रेस्टुरेन्टमा खाजा खान आइरहेका छौँ, डिनर। इन्ट्री गरेर भित्र जाँदैछौँ।
Ayapan.
आयो है हामी त। मेनु हेर्दैछौँ, मेनु
Nani
तर केही न।
टेस्ट गर्दैछु।
यो त्यो चाहिँ तपाईँको पहिला त्यसलाई काटेर अनि के।
इटालियन रेस्टुरेन्टमा खाइयो। Thank you so much. Clean toilet घुमिरहेकै छौँ अहिलेसम्म। स्टिल इटालियन फुड टेस्ट गऱ्यौँ। छुट्यो।
बस्छ मान्छेहरू, हामी त त्यही भएर वर्किङमा।
साथीहरू, एकजना नेपाली दिदी भेटियो। कस्तो स्ट्रगलको कुराहरू सुनाउनु स्टुडेन्ट भिजामा आएर सो एकदम मोटिभेट फिल भयो, खुसी लाग्यो। बोल्नुभयो एकदमै नजिकबाट, बागलुङको हुनुहुँदो रहेछ।
आफ्नो स्ट्रगल सुनाउनु भयो।
अनि हामी चाहिँ अहिले सिमसमा एकी झऱ्यौँ। अब हामी यहाँबाट हिँड्दै हिँड्दै घर जान्छौँ। आजको भिडियो चाहिँ यही इन्ड गर्न चाहन्छु। Thank you so much for watching this video. If you like, don't forget to like, comment, share and subscribe. Bye bye, see you in next video. तरी हामी चाहिँ यहाँ शनि महलको अगाडि आयौँ साथीहरू। भिडियो क्लोज गरिसकेपछि फेरि अन गर्नु मन लाग्यो। हामी चाहिँ यहाँ शनि महल घुम्न गइरहेका छौँ। पानी परिरहेको छ, छाता छैन हामीसँग।
ओ पानी पर्यो,
आजको दिन एकदम रमाइलो भयो। Thank you so much Kando Chan and Samir brother making feel special. कस्तो राम्रो हेर्नु त, वाउ,
कता जाने कि
छिर्दिउँ न जताबाट पनि। वाउ,
छिर्ने ठाउँमा तिमीलाई थाहा छैन।
ल हामी महलभित्र घुमिरहेका छौँ। 10 बज्न लागिसक्यो साथीहरू, तर रमाइलो भइरहेको छ। आजको दिन चाहिँ एकदम इन्जोय भयो। अब घर जाने यही हो। साथीहरू, यहाँ चाहिँ बन्द भइसकेको रहेछ। इयरिङ्सहरू बाहिरबाट देख्यो, पुरै बन्द गरिसकेको थियो। कस्तो दामी दामी इयरिङ्सहरू 100 एनमा राखिरहेको थियो। म यो होलिडेमा एक दिन स्योर आउनेछु, त्यति बेला देखाउनेछु। अहिलेलाई भने bye, happy new year, enjoy yourself, take care.